नमस्कार, अलगधारमा स्वागत छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा चर्किराखेको विवादका कारण नेपाली राजनीति लगातार तरङ्गित छ। पार्टीको विधान अनि पद्धतिलाई तिलाञ्जली दिँदै पार्टी नेतृत्वका सबै निर्णयलाई सदर गर्ने अनि नेतृत्वलाई देवत्वकरण गर्ने प्रवृत्ति मौलाउँदै जाँदा नेपाल कम्युनिस्ट पार्टी नेकपा मूर्छित अवस्थामा पुगेको हो, जसको आज हामी विशेष चर्चा गर्दैछौँ। विधान र प्रक्रिया नमानिकन मैले जे भन्छु त्यही नै अन्तिम सत्य हो, सबैले त्यो मान्नुपर्छ, स्वीकार गर्नुपर्छ भन्ने समस्या नेकपामा संस्थागत बनिसकेको छ। नेतृत्वका सम्पूर्ण निर्णयलाई आँखा चिम्लिएर स्वीकार गर्ने अनि देवत्वकरण गरेर वाहवाही गर्दै हिँड्ने प्रवृत्ति नेकपाभित्रको अर्को समस्या हो। त्यसैले गलतलाई गलत अनि सहीलाई सही भन्न सक्ने चेतना जबसम्म नेता र कार्यकर्तामा पलाउँदैन तबसम्म नेताहरू यसै गरी तानाशाह बनिराख्नेछन्। नेताहरू पार्टी कार्यकर्ता र जनताबाट अनुमोदित हुनुपर्छ भन्ने मान्यता भत्किराख्नेछ। पार्टीको सार्वभौम सत्ता पार्टीका निश्चित नेताको मर्जीमा सीमित भइराख्नेछ। मुलुकको अघिल्तिरको कठिन चुनौतीलाई पैताला मुनि थिचेर पद, शक्ति अनि भूमिकालाई शिरमा राखेर नेताहरू यसै गरी लडिराख्नेछन्। पदमा पुगेका नेताहरूलाई I am the state अर्थात् म नै राज्य हुँ भन्ने दम्भ यसै गरी हाबी भइराख्नेछ।
प्रधानमन्त्री ओली पार्टीभित्र थप सङ्कटमा, वैधानिक विधिबाट अघि बढ्ने प्रचण्ड धारको रणनीति। 2 वर्षमा नेकपाले पार गरेको 12 घुम्ती।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा चर्किएको विवादका कारण नेपाली राजनीति लगातार तरङ्गित भइराखेको छ। पटक पटक विभिन्न झिना मसिना विषयमा विभाजित नेताहरू अहिले 2 वर्ष अघि एकता भएर बनेको पार्टीलाई मिल्ने भए पहिलेकै अवस्थामा फर्काउने र एक्ला एक्लै दुई दलको झण्डामा गोलबन्द हुने सम्मको मनस्थितिमा उभिएका छन्। मुलुकको समृद्धि, विकास र स्थायित्वको पर्याय बन्ने र अझै 50 वर्ष देशमा एकलौटी शासन सत्ता चलाउने हुङ्कार सहित चुनाव जितेर आएका नेकपाका नेताहरूले प्राप्त जनमतको कदर गर्न नसक्नु दुर्भाग्यपूर्ण छ, जो अहिले मुलुकको अघिल्तिरको कठिन चुनौतीलाई पैताला मुनि थिचेर पद, शक्ति अनि भूमिकालाई शिरमा राखेर आपसमा लडिराखेका छन्। अझ यो लडाईँमा वैदेशिक शक्ति केन्द्रको स्वार्थ अनि चलखेल मिसिन थालेको छ।
नेपालीहरूले जसरी भारतलाई चाहिँ हाम्रो यो सरकार बनाउने, मन्त्री फेर्ने, सिडिओ फेर्ने कुरामा हस्तक्षेप नगर भनेर काठमाडौँले एकदम एक प्रकारले चाहिँ जुन सन्देश दिएर गइरहेको थियो र भारतलाई हस्तक्षेपकारी के अरे अब अझ विस्तारवादीसम्मको नाराहरू जुन कम्युनिस्ट पार्टीहरूले लाउँथे, किन भन्दा त्यो बेलामा केही त्यस्ता घटनाहरू देखिन्थे र त्यो नाराहरू लागेको हो भनेर जनता पनि उहाँहरूकै पक्षमा हुन्थ्यो भने अब चाहिँ त्यो चाहिँ नेकपाकै सरकार हुँदाखेरि उहाँहरूले भारत होइन चीनको चाहिँ त्यो प्रकारको रोललाई चाहिँ आफैले प्रमोट गरेको जस्तो चाहिँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको आधिकारिक नक्सा जारी भएपछि आफूलाई हटाउन भारतले नेकपाकै नेतालाई प्रयोग गरेको भन्ने विचलित अभिव्यक्ति दिएपछि एकाएक रापिलो बनेको नेकपा भित्रको विवाद अहिले कि वार कि पारको तहमा पुगेको छ। तत्कालका लागि प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले टालटुले निकास निकाले पनि यो दीर्घकालसम्म टिक्ने अवस्था अहिले देखिँदैन, किनकि दुवै समूहले प्रधानमन्त्रीको पद अनि पार्टीको अध्यक्षलाई प्रतिष्ठाको विषय बनाएका छन्।
संविधानको धारा 76(1) बमोजिमको बहुमत प्राप्त दलको संसदीय दलको नेताको हिसाबले भएको हुनाले आजको दिनमा उहाँको दल विभाजन भएको छैन, दलले उहाँलाई दलको नेताको रूपमा हटाएको छैन। त्यसले गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली संविधानत अहिले चाहिँ स्थिर सरकारको नेतृत्व गर्नुभएको छ। मलाई लाग्छ उहाँको पदमा कुनै पनि किसिमको सङ्कट छैन। तर साथसाथै हामीले दलीय व्यवस्था अपनाइसकेपछि र प्रधानमन्त्री बन्ने कुरा चाहिँ या त दलको बहुमत प्राप्त नेता हुनुपर्यो या दुई वा दुईभन्दा बढी दलको समर्थनमा हुनुपर्यो। त्यसले गर्दाखेरि प्रधानमन्त्री अथवा मन्त्री परिषदको गठनमा चाहिँ दलहरूको भूमिका चाहिँ महत्त्वपूर्ण हुने भनेर संविधानले स्वीकार गरिरहेको बेलामा कुनै पनि बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई उहाँको दलको संसदीय दलले आफ्नो नेताबाट हटायो भने चाहिँ उहाँलाई प्रधानमन्त्रीको पदमा बसिराख्नको लागि चाहिँ सङ्कट उत्पन्न हुन सक्छ।
नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओलीको पछिल्लो अभिव्यक्तिको खण्डन मात्र गरेका छैनन्। भारतले नभई ओलीलाई अध्यक्ष अनि प्रधानमन्त्री दुवै पदबाट हटाउन आफूले धेरै पटक राजीनामा मागेको र अब सम्झौताका आधारहरू सकिएको प्रष्टीकरण समेत दोहोऱ्याइराखेको अवस्था छ। प्रधानमन्त्री ओलीले आफू निकट नेतालाई अनि अध्यक्ष प्रचण्डले आफू निकटका नेतालाई पार्टी विभाजनमा जाने निश्चित भइसकेको अनि त्यही अनुसार कित्ता क्लियर गरेर बस्न अनुरोध समेत गरिसकेका छन्। तर पनि नेकपाको एउटा मध्यमार्गी धार दुवै नेतालाई विन विनको अनुभूति गराउन प्रयत्नशील छ। जुन विकल्पमा प्रधानमन्त्री ओलीको निरन्तरता स्वीकार्ने तर ओलीले अध्यक्ष पद र भूमिका छाड्नुपर्ने उल्लेख छ। यही मध्यमार्गी बाटो पहिल्याउन नेकपा स्थायी कमिटिको बैठक पटक पटक स्थगित भएको छ। पछिल्लो पुस्ताका केन्द्रीय नेताहरू पार्टी केन्द्रीय समितिको बैठकको तयारीमा यही बीचमा लागिराखेका छन्।
पार्टीलाई विधिसम्मत सञ्चालन नगरेको कारणले व्यक्ति नेतृत्व चाहिँ व्यक्तिगत हिसाबले एक हिसाबको स्वेच्छाचारी ढङ्गले नै चलेको कारणले गर्दा पार्टीमा तमाम खालका समस्याहरू आएका छन्। ती समस्याहरूको निदान पार्टीमा विधि सम्मत, विधान सम्मत र बैठकबाट यसको निदान खोज्नुपर्छ र कुनै अर्को वैकल्पिक बाटोबाट यसको समाधान खोज्नु हुँदैन।
नेकपा विभाजित हुँदैन, विभाजित हुन हामी दिँदैनौँ र विभाजित गर्ने यदि तत्त्वहरू कोही सलबलाउन लागिरहेका छन् भने उनीहरू एक्लै मात्रै सोच्ने सपना देख्ने हुनेछन् र पार्टी पङ्क्तिलाई काहीँ कतै क्षति पुग्ने छैन। त्यसकारण आम कार्यकर्ताहरू तपाईँहरू नडराउनुहोस्, चिन्तित नहुनुहोस्। बरु देशव्यापी रूपमा नेकपाका नेता कार्यकर्ताहरूलाई पार्टी एकताको पक्षमा वकालत गर्न तपाईँहरू जागरुक भएर लाग्नुहोस् र आफ्नो जिल्ला कार्यालयहरूमा यसलाई व्यवस्थित ढङ्गले आजको जस्तै हाम्रो जस्तै सत्याग्रह र धरनाको कार्यक्रममा परिणत गर्नुहोस् र विभाजनकारी विचारहरूलाई अन्त्य गर्नका निम्ति कोसिस गर्नुहोस् भन्ने पहिलो उद्देश्य।
नेपालको इतिहासमै शक्तिशाली सरकारको नेतृत्व गर्ने गर्भिलो जनमतबाट अनुमोदित नेकपाका नेताहरूले आफ्नो गुटका नेता मात्र होइन, सरकार टिकाउन र सरकार गिराउने प्रश्नमा प्रतिपक्षी दलका नेता शेरबहादुर देउवालाई समेत समदूरीमा राख्ने प्रयत्न गरेका छन्। सचिवालय सदस्यहरू विभाजित छन्, स्थायी कमिटी विभाजित छ, संसदीय दल विभाजित हुने देखिन्छ अनि विवाद र विभाजनको धाँजाबाट केन्द्रीय कमिटी समेत अछुतो रहने अवस्था छैन। सतहबाट हेर्दा नेकपाका जिम्मेवार नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतमहरूले प्रचण्डलाई यति बेला साथ दिइराखेका छन्। ओलीको कार्यशैलीप्रति लगातार असन्तुष्टि जनाइराखेका नेता नेपालको भूमिका यो विवादमा निर्णायक बन्ने अवस्था छ, जो नेकपाको विदेश विभागका प्रमुख समेत हुन्। यही बीचमा नेता नेपालसँग भारत, चीन लगायतका मुलुकका राजदूतहरूको अर्थपूर्ण भेटवार्ता भएको छ। प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डका बीचमा सहमति हुने सम्भावना टरिरहेको बेला पुनः शीतल निवासको भूमिकालाई लिएर राजनीति तरङ्गित भयो। शीतल निवासको गरिमामाथि थरी थरीका टीका टिप्पणी हुन थालेपछि प्रधानमन्त्री ओलीले मुलुकमा सङ्कटकाल लगाउने, मध्यावधि निर्वाचनमा जाने तथा दल विभाजन सम्बन्धी पुराने अध्यादेश ब्यौत्याउन सक्ने जस्ता विकल्पबारे समेत बहस चल्यो। यही सन्दर्भमा नेकपा स्थायी कमिटिको बैठक धेरै पटक स्थगित भइसकेको छ।
मन्त्री परिषदको बैठक नबस्ने, स्थायी कमिटीको बैठकलाई निरन्तरता दिने भन्ने भएको रहेछ। यसका बावजुद मन्त्री परिषदको बैठक भयो र सरकारले संसदको चालु अधिवेशनलाई अन्त्य गर्ने सिफारिस राष्ट्रपति समक्ष गर्यो र त्यस पछाडि अध्यक्ष कमरेड प्रचण्डले त्यसबारेमा बिहान त्यस प्रकारको संसद अधिवेशनको अन्त्य गर्ने निर्णय पनि नगर्ने समझदारी भएको थियो। त्यसैले यस्तो नहुनु पर्ने हो भनेर अध्यक्ष एवं प्रधानमन्त्री कमरेडसँग कुरा गर्नको लागि भनेर बैठक स्थगित गरियो।
प्रचण्ड र नेपाल पक्षले उठाएको माग र त्यसको बटम लाइनका विषयमा छलफल गर्न तयार नै नभएको भनिएका प्रधानमन्त्री ओली वार्ता र सम्झौता भन्दा बढी नेकपाको वर्तमान सरकार आवधिक चुनावसम्म टिक्नुपर्छ अनि आफू सरकारको नेतृत्व हस्तान्तरण गर्ने पक्षमा नरहेको भन्ने प्रष्ट सन्देश दिइराखेका छन्, जसले विवादलाई झनै पेचिलो बनाएको छ।
कुनै पनि पार्टीमा बहस हुन्छ, बहस हुने कुरा नै आत्तिनु पर्ने कुरा केही पनि छैन र कुनै पेचिलो कुरा पनि छैन। अलिकति चाहिँ केही कुराहरू उठेका छन्, खास गरिकन प्रधानमन्त्रीको ले राजीनामा दिनुपर्छ, दुईटै पद छोड्नुपर्छ भन्ने कुरा हो। यो चाहिँ जम्मा जम्मीमा काम नलाग्ने कुतर्क हो, त्यो नेताहरूलाई पनि थाहा छ। त्यसैले जे मिलेको छैन उहाँहरू छलफल गर्नुहुन्छ।
त्यसो त नेकपाको यो विवाद नौलो होइन। यसअघि गएको वैशाखमा राष्ट्रिय सभामा जाने, संविधान संशोधन गराउने अनि मुलुकको प्रधानमन्त्री बन्ने जस्ता शर्तमा ओलीसँग नजिक भएका वामदेव गौतमलाई साथमा लिएर पूर्व माओवादीको धारले पटक पटक ओलीलाई पदच्युत गर्ने प्रयत्न गरिसकेको छ। तर आन्तरिक बहसबाट भन्दा बढी वैदेशिक शक्तिको दबाव अनि भूमिकामा तत्कालका लागि युद्धविराम गर्दै आएका नेताहरूको कार्यशैलीमा 20 को 19 परिवर्तन देखिँदैन। सरकार सञ्चालनका सन्दर्भमा प्रधानमन्त्री ओलीमा समस्या नै समस्या छ। भ्रष्टाचार, अनियमितता, नातावाद, प्रभाव अनि दबावले थिलो थिलो बनेको सरकारले छवि उकास्न नसकिराखेको बेला अहिले पुनः पार्टीभित्रैबाट पानी बाराबारको अवस्था सिर्जना भएपछि सिङ्गो नेकपाको धरातल खलबलिन पुगेको छ।
हामीले चिन्ने भनेको दुईजना अध्यक्षलाई नेकपा बनिसकेपछि पूर्व माओवादीको तर्फबाट कमरेड प्रचण्डले त्यसको नेतृत्व गर्नुभयो, कमरेड केपी ओलीले अहिलेको बहालवाला सम्माननीय प्रधानमन्त्रीज्यूले पूर्व एमालेको तर्फबाट नेतृत्व गर्नुभयो र दुईटा पार्टीको बिचमा एकता भएर नयाँ विधान, नयाँ प्रतिवेदन, नयाँ नियमावली हामीले बनाएका छौँ। र पार्टीको अहिलेको औपचारिक हाम्रो पार्टीको नीति भनेको अहिलेको प्रतिवेदन, अहिलेको विधान र अहिलेको सहमति नै हामीले निर्णय गरेका छौँ। अब तर्कको निम्ति तर्क गर्न सकिन्छ। उसो हो भनेदेखि तिनै साथीहरूसित यस्तो तर्क नै छ भन्ने हामीले तर्क गर्दाखेरि उसो भए अरू साथीहरू पनि उपाध्यक्ष थिए, महासचिव थिए, उनीहरू पनि आफ्नो पद खोज्नु पर्यो उसो हो भने त। त्यस कारणले नेकपा बनिसक्यो। नेकपा बनिसकेको हुँदाखेरि नेकपा बन्दा जे जे विषयमा हाम्रो सहमति भएको थियो त्यो नै अहिलेको तत्कालको आधार हो। त्यस कारणले त्यसलाई आधार मानेर हामी अगाडि बढ्नुपर्छ।
पार्टीभित्रको विवाद मिलाउन असफल भएपछि सरकारले एकाएक संघीय संसदको जारी अधिवेशन यही बीचमा अन्त्य गरेको छ। अचानक संसदको अधिवेशन अन्त्य गरेर सरकारले पार्टी विभाजन सम्बन्धी अध्यादेश ल्याउने तयारी गरेको आशंकाले नेकपाको संस्थापन इतरको धार त्रसित बन्न पुगेको छ। नेकपा भित्रैबाट राष्ट्रपति विरुद्ध महाअभियोग लाग्न सक्छ भन्ने अर्को संशयपूर्ण विवाद यही बीचमा उछालिएको छ।
आफू निकटका व्यक्तिहरू संलग्न गराएर यही बीचमा नेकपाको संस्थापनदारले निर्वाचन आयोगमा नेकपा एमाले नामको दल दर्ता समेत गराइसकेको छ। प्रधानमन्त्री ओलीले पार्टीभित्र गम्भीर विभाजनको खाडल गहिरिराखेका बेला राष्ट्रपतिदेखि प्रधान सेनापतिसँग समेत छलफल बाक्लो पारेका छन्। पार्टी स्थायी कमिटिको बैठकमा सहभागी नहुने तर विपक्षी दलका नेताहरूसँगको भेटघाट बाक्लिँदै जानुले परिस्थितिहरू बिग्रिराखेको विश्लेषण धेरैले गरेका छन्।
पुष्पलालले भन्नुभयो जस्तो कम्युनिस्ट पार्टीमा नीतिलाई प्रधानतामा राखेर हेरियो भने समाधान हुन्छ र नीतिभन्दा बाहिर, विधिभन्दा बाहिर, पार्टी सञ्चालनको पद्धतिभन्दा बाहिरबाट काम गरियो भने समाधान हुँदैन भन्ने कुरामा ध्यान आकर्षण गर्नका लागि हामी चाहिँ बसेका छौँ।
सरकारको काम, एमसीसीको भविष्य, कोरोना सङ्कट अनि मुलुकको आधिकारिक नक्सा जारी भएपछि भारतसँग बिग्रिएको सम्बन्धका विषयमा छलफल गर्न बोलाइएको स्थायी समितिको बैठक कार्यसूचीमै प्रवेश नगरी प्रधानमन्त्रीको राजीनामाको विषयमा प्रवेश गरेपछि रक्षात्मक बनेको नेकपाको दुवै धार अन्तत समस्या समाधान गर्ने अनौपचारिक ढोका खोल्नका लागि त्यही प्रयत्नमा फर्किराखेको जस्तो देखिन थालेको छ।
विधान मिच्ने, विधानको परिपालना नगर्ने र विधानको उल्लङ्घन गर्ने कसैको पनि यहाँ त्यस्तो किसिमको मनसाय देखिँदैन। केही मान्छेहरूलाई आफ्नो स्वार्थ सिद्धि गर्नका निम्ति र आफ्नो असन्तुष्टि पोख्नका निम्ति मसला त बन्न सक्छ, यस्ता मसलाको खास पनि अर्थ छैन। जहाँसम्म तपाईँले यो पार्टीले मुख्य एउटा जिम्मेवारी दिने भन्ने छ र अरू सहायक जिम्मेवारी दिने भन्ने कुरामा नेकपाको विधान बमोजिम पनि अहिले कार्यविभाजन भएको छ र त्यसमा बुझाइमा केही अन्तरहरू छन्।
पार्टी र सरकार अलोकप्रिय भइराखेको बेला यही विषयमा समीक्षा गर्न फेरि दुवै धारका नेताहरू एकाएक तयार भइराखेका छन्। प्रचण्ड लगायतका नेताले उठाए जस्तै प्रधानमन्त्री ओली मार्ग प्रशस्त गर्न भने अझै तयार छैनन्। तर पार्टी दुर्घटनामा पर्न सक्ने अवस्था आएमा विवादको सुरक्षित अवतरणका लागि विन विनको वातावरण बनाउन सकारात्मक बनेको नेताहरूको टिप्पणी छ। तर प्रचण्डको धारले अहिले पनि मुलुकको आधिकारिक नक्साकै कारण भारतको इसारामा वर्तमान सरकारका विरुद्धमा आफूहरू सङ्गठित भएको भन्ने तर्कको खण्डन गरिराखेको छ।
उहाँको के मानसिक स्थिति जाँच गर्नु पर्यो भनेर टिप्पणी गरे। यति भन्ने हिम्मत कहाँबाट आयो हाम्रो प्रधानमन्त्रीको विरुद्धमा? उहाँहरूलाई कसले दियो यस्तो मौका? हामीले दिएको त होइन। यस्तो टिप्पणी हाम्रो प्रधानमन्त्री, हाम्रो पार्टी अध्यक्षमाथि यस्तो नकारात्मक यो तहसम्मको टिप्पणी हुने अवस्था कसले उत्पन्न गर्यो? उहाँको शैलीले, उहाँको अभिव्यक्तिहरूले। अनि उहाँले विचार गर्नु पर्दैन? नक्सा त्यो पनि जनताको दबावमा अनि जारी गरिसकेपछि मैले नक्सा जारी गरे भएर मलाई इन्डियनहरूले हटाउन खोजे भनेर यो कोकोहलो गर्नुको अर्थ छ? कसैले पत्याउँछ? हामी जो जिन्दगीभर भारतीय माने चाहिँ संस्थापन पक्षको विरुद्धमा, उनीहरूको थिचोमिचोको विरुद्धमा लडेर आयौँ, अनि भारतले उक्साउँदा उक्साउँदा हामी उक्सिने मान्छे हौँ। हाम्रो प्रधानमन्त्रीले त्यस्तो बोल्न मिल्छ आफ्नै साथीहरूमाथि, आफ्नै सहयोद्धाहरूमाथि? अनि यस्तो गरी जिम्मेवार कुरा गरेपछि मान्छेले पत्याउँछ? यसले उहाँलाई झन् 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 कन्ट्रोभर्सीमा पार्यो र उहाँको प्रधानमन्त्री हुने अवस्थालाई झन् कमजोर बनायो।
तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन नेकपा एमाले भित्रको अन्तर्विरोधमा खेलेर प्रधानमन्त्री र अध्यक्ष पदबाट ओलीलाई हटाउने प्रयास गरेपछि पार्टीमा गम्भीर सङ्कट देखिएको ओली पक्षको बुझाइ छ। किनकि नेकपा भित्रको अहिलेको द्वन्द्व सैद्धान्तिक, वैचारिक र राजनीतिक धारमा काहीँ कतै पनि विकास भएको छैन। व्यक्तिवाद, स्वार्थ अनि आकांक्षा पूरा गर्न पूर्व माओवादीको धारले सिङ्गो पार्टीलाई घानमा हालेको भन्दै ओलीले समकालीन सबै टेस्टेड नेताहरू हट्नुपर्ने अनि नयाँ पुस्तालाई अवसर दिनुपर्ने विकल्पमा आफू खुल्ला रहेको भन्ने अर्को प्रस्ताव ल्याएपछि एकाएक प्रचण्डहरू झस्किन पुगेका छन्, जसमा दोस्रो पुस्ताका नेताले ओलीलाई साथ दिने प्रबल सम्भावना देखिन्छ। सिङ्गो विश्व नै कोरोना भाइरस कोभिड-19 विरुद्धको लडाईँमा केन्द्रित भइराखेका बेला नाटकीय रूपमा विकसित पद र भूमिका सम्बन्धी वाक युद्धले नेकपाको एकत्रित स्वभावलाई अनि स्वरूपलाई अर्को धक्का लगाइदिएको छ। राजनीतिक वृत्तमा नेकपाको एकतालाई किन पटक पटक खतरामा पारिराखेको छ त? यो प्रश्न महत्त्वपूर्ण छ, जसका लागि 2 वर्ष यता सतहमा पोखिएका 12 महत्त्वपूर्ण कारण महत्त्वपूर्ण ठहरिन सक्छन्। वैशाख 8 को दल विभाजन सम्बन्धी अध्यादेश, उच्च स्तरीय राजनीतिक संयन्त्र गठन सम्बन्धी प्रचण्डको प्रस्ताव, ओम्नी समूहलाई स्वास्थ्य सामग्री खरिद प्रकरणमा सरकार मुछिनु, सरकारी नियुक्तिमा प्रधानमन्त्रीको एकलौटी निर्णय, दुई अध्यक्षको कार्यविभाजन र अधिकार बाँडफाँड सम्बन्धी विवाद, एमसीसी कार्यदलको प्रतिवेदन अनि एमसीसी सम्झौता, सेक्युरिटी प्रेस खरिद प्रकरणमा गोकुल बास्कोटा संलग्न रहेको विषय, सभामुख पद पूर्व माओवादीको पोल्टामा जानु, पुस 23 गते नेता वामदेव गौतमको भैँसेपाटी स्थित निवासमा बसेको बैठक, वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने फागुन 14 गतेको सचिवालयको निर्णय, पार्टी निर्णयमा 3 पटकसम्म नोट अफ डिसेन्ट लेख्ने माधव नेपालको असन्तुष्टि अनि भारतको इसारामा वर्तमान सरकार गिराउने खेल सुरु भयो भन्ने ओलीको पछिल्लो अभिव्यक्ति यी नेकपाभित्र देखिएको श्रृङ्खलाबद्ध विवादको कारण हो। यसरी श्रृङ्खलाबद्ध रूपमा सरकारको नेतृत्व गरिराखेको धारबाटै भइरहेको गल्ती सँचिएन भने तत्कालका निम्ति त नेकपाको विभाजन टर्न सक्ला, तर यसको तुस आगामी चुनावसम्म देखिन सक्छ अनि नेकपा तत्काल नफुटे पनि चोइटिने खतरा सधैँ रहिरहनेछ, जसका निम्ति दुवै तहको नेताको त्याग महत्त्वपूर्ण हुनेछ। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षले उठाएको माग र त्यसको बटम लाइनका विषयमा छलफल गर्न तयार नै नभएको भनिएका प्रधानमन्त्री केपी शर्मा ओली सरकारको नेतृत्व हस्तान्तरण गर्ने पक्षमा अझै देखिएका छैनन्। तर पनि विवादको सुरक्षित अवतरणका निम्ति नेताहरू मध्यमार्गी धार खोज्न थालेका छन्। कामना गरौँ, काम कुरो एकातिर कुम्लो बोकी थिमीतिर भन्ने उखान नेकपाको पार्टी राजनीतिमा अब अरू हाबी नहोस्। भन्छन् नि, सौताको रिसमा पोइको नाक काट्ने, त्यस्तै दुर्गति पनि नेकपाभित्र अब देख्न नपरोस्, किनकि जनता खान नपाएर प्याक प्याक परिराखेको छ। यस्तो बेलामा अहिले सरकारमा रहेको दल अनि तिनका नेताले जुन नाङ्गो नाच देखाइराखेका छन्, यसको हिसाब किताब आम जनताले पक्कै पनि राखेको छ। हवस् त, अलग धारको आजको समय सकियो। कार्यक्रमका सन्दर्भमा तपाईँका कुनै सुझाव, सल्लाह अनि प्रतिक्रिया छन् भने हामीलाई टेलिफोन नम्बर 4006536 अथवा मोबाइल नम्बर 9802002006 मा सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै alagdharimagechannels@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। हामीलाई फेसबुक र ट्विटरमा फलो पनि गर्न सक्नुहुन्छ। अलगधारको आजको समय सकिएको छ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।